मधेसको वीरभूमिमा यहाँ ऐतिहासिक निर्णयहरू भएको छ र यो हाम्रो पार्टी सभापतिज्यूले राजनीतिक सोचहरू यो न्याय मार्ने सरकारको जब हाम्रो सभापतिज्यूले सबैको फाइल खोलेर जब जेलमा पर्ने जब आफ्नो संलग्न पर्यो तब रातारात एक भएर न्यायको पक्षमा उभिने जनताको परिवर्तनको पक्षमा देशको राष्ट्रको नायकहरू एकअर्कामा मिलेर कसै पार्टी चुकी खाने, कसै लगाए गर्ने, रवि लामिछाने रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो भने हामीहरूको दिन कम्ती हुन्छ। भोलि हामीहरूको याद रहोस्, दिन चाहिँ बेर छैन। आउने दिनमा पार्टी सभापति बाहिर निस्केपछि 84मा राष्ट्रको सरकार आएपछि कोही चाहिँ कलरिया भाग्नेछ, कोही चाहिँ कहाँ भाग्नेछ। साथीहरू, हामी
पार्टीको केन्द्रीय सदस्य आदरणीय डाक्टर नरेन्द्र मोदीको मन्तव्य राख्ने, त्यसै मन्तव्यको क्रममा अपन छोटो मन्तव्य राख्ने खातिर निवर्तमान हार्दिक अनुरोध गर्दछु।